मुस्कान अलग।
त भनेको
के भन्छ अरे?
मेरो नयाँ छ त्यो।
साइकल मेरो नयाँ हो भन्छ हौ।
दुख्छु ल।
उयो बिहामा पो बोक्छ अरे, बोक्नु हुँदैन हौ।
के हुन्छ?
सेम सेम पो हुन्छ त। यस्तो साइकल पो बिहामा लगेर जान्छ अरे अगस्त्यले त यहाँ। आऊ यता।
उता।
यहाँ हेर्नु न गाइस, अगस्त्यको साइकल ल्याइदियो होइन हिजो। यो त किन्दै यस्तो थिएछ, घर आएर देखेको हामीले हो, त्यही भएर यत्तिकै ल्यायौँ। यो उतै किनेको नि त बिहारमै पहिलानिर। जाउँ। ऊ कस्तो खुसी भइरहेछ।
यो
हात चेप्छ, हात चेप्छ अगस्त्य।
बनाएको।
त्यो बनाउनु पर्दैन, छोडिदेऊ, त्यो छोडिदेऊ। अरे छिटो, अन्त म बाजेलाई भन्नु मन लाग्छ फेरि भन्नु। हाँ हेर त अठेरी गरेको। लु बाजेसँग धुने मुख। लु बाजेलाई बोलाइदिन्छु, धुवा ल, बाजेसँग धुवा ल। बाबा धुने बाजेसँग।
होइन।
अन्त किन नटी भएको? उहाँले भनेको कुरा किन टेर्दैनौ? मलाई चाहिँ टेर्दैनौ तिमी? टेर्दैनौ? जा त्यसो भने मिल्दैन, जा। टेर्छु भन, सरी भन, हात पक्र, कान पक्र,
त्यसो। चरे।
कान पक्रेर।
चरे।
कान खै अन्त तिम्रो देखेको छैन, टोपीले छोपेछ।
जाउँ।
लु ब्रस गर्नु, let's go भनेर। गाइस यहाँ चाहिँ मैले यो बेलुकै उमालेको थिएँ, अलिकति तताएँ अगस्त्यलाई दिनुको लागि। अन्त यो चाहिँ भर्खर तताउँदैछु, हेर्नु न आइस भएछ कि, कत्रो ठुलो। यो दुध त पुरै चिसो रहेछ। अन्त यहाँ चाहिँ हामीलाई कम्प्लिमेन्ट्री दिएको चाहिँ प्याक गराएको थियौँ हो गाइस यो चाहिँ। अन्त यो चाहिँ सुरक्षाले भाइलाई पठाइदिएको थियो, तर यो उयो भएछ, कचेक पेटापेटिक भएछ। अन्त यहाँ चाहिँ बटर क्रोसिन छ गाइस। अब अगस्त्यले खान्छ। कुन चाहिँ खान्छौ?
यो।
खाऊ। कसरी खान्छौ देखाउ त, कसरी खाऊ न अन्त, खाऊ न अन्त।
गरे। गरे।
ल ल जाऊ खाँदै गर, बसेर यहाँ बसेर।
का। बाजे, मैले के खाँदैछु?
मेरो केक नखाइ भन्नुहुँदैछ। यो मेरो केक हो भन्नु,
मेरो के को?
किटक्याट होइन हौ, केक हौ मेरो भन न,
मेरो के?
मेरो केक हौ भन न।
मेरो के को? हजुर।
हुन्छ हुन्छ, खाँदै गर। स्पुन दिनु कि त्यसले खान्छौ? दिनु चम्ची दिनु कि नदिनु? के भयो? दाइसँग डर लाग्यो? अँ त्यसो नगर्नु नि, के गरेको हात छोटो हात निकाल, खाऊ खाऊ। ल झऱ्यो झऱ्यो, ओ my God, भुइँमा झऱ्यो। म टिपिदिन्छु ल, फ्याँक्नुपर्छ ल त्यो चाहिँ। ल ल छिटो काट, ल छिटो केक काट।
हजुर।
यसरी यहाँ यहाँ यहाँ
नथुक्नु। होइन।
यहाँ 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 पक्र न छिटो, लु काट। लु अगस्त्यले काट्यो। ह्याप्पी बर्थडे क्ल्याप गर न अन्त छिटो। यता हेर, म दिन्छु ल तिमीलाई ल। Hello guys, good morning everyone, welcome back to our YouTube channel guys. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अहिले यहाँ तल आइरहेको छु। कहाँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नु सक्नुहुन्छ हो, शुभेच्छाहरूकोमा। आया हो, मैले चाहिँ गाइस मेरो फोनबाट भिडियो नि घरमै स्टार्ट गर्छु भनेर सोचेको थिएँ होइन, तर मैले स्टार्ट गर्नै सकिनँ। किन भन्दाखेरि चाहिँ मेरो यस्तो भइरहेको छ, यहाँ हेर्नु न, यो भिडियो कन्भर्ट गर्नु चाहिँ 1 घन्टाभन्दा बेसी लाग्छ, किनकि भिडियो लामो थियो नि त। अन्त चाहिँ त्यो भिडियो लामो भएकोले गर्दाखेरि चाहिँ मैले कन्भर्ट गर्नु सकेँ, उयो के भन्छ भिडियो गर्नु सकिनँ। कन्भर्ट गर्दाखेरि पुरा टाइम लाग्छ हो गाइज। अन्त म चाहिँ 4K मा कन्भर्ट गर्छु, अन्त त्यसले गर्दाखेरि पुरा टाइम लागेर चाहिँ मेरो फोन यत्तिकै छ हो गाइज, म एकछिन चार्ज गर्छु ल। यहाँ 86 यस्तो गर्दा कन्भर्ट गर्दाखेरि चाहिँ पुरा टाइम लाग्छ नि त हो गाइज।
नमस्ते आन्टी, ढोक्छ सन्चै हुनुहुन्छ?
यहाँ पछाडि चाहिँ बात गर्नुहुँदैछ, त्यही भएर अलिक ठुलो स्वरले बोल्न सकेको छुइनँ। ल गाइज, सो एकछिनमा कन्टिन्यू गर्छु फेरि ल, एकैछिन।
बिजी होला है अहिले? यहाँ
गाइज यहाँ हेर्नु न, मलाई यस्तो खालको इयरिङ मनपर्छ कि तर सुहाउँदैन जस्तो लाग्थ्यो हो।
भाँच्यो?
के हो
भाँचेन होला हौ। ऊ नेटवर्कै भन्दा भन्दा भाँच्यो।
एकछिन हुने
के हो? भाँचेन हौ, भाँचेन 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 भाँचेन।
भाँच्यो भनेको त फेरि म त सेफोराको नयाँ माग्छु।
पर्फेक्ट।
ला भाँच्यो ओइ
ए म जोडिदिन्छु यहाँ ल्याउनु न। ला यहाँ म टल्किएको खालि भन्दा बेसी टल्कियो।
तर सुहाउँदो रहेछ गाइज मलाई यस्तोले हो। म भोलि पर्सि ढोकभेट छ, त्यसमा गएँ भने चाहिँ म यो एउटा यसमा तिनवटामा एउटा लाउनु पऱ्यो।
ओइ नि ओइ भन्न पर्खि ल।
लग्यो भने हौ।
त्यही त लग्यो भने चाहिँ, गयो भने होइन, लग्यो भने
को छ कान्छी?
मन पऱ्यो क्या यस्तो खालको।
होइन मेरो बल्ल भयो, क्लियर आइरहेको छ त बल्ल, त्यो त क्लियर आइरहेको छ जस्तो भयो है।
लुगा फेर्दैछौ? ल फेर फेर।
कुच
गाइस म पुरा नि यसो सिलिङसँगको भिडियो बनाएको, कस्तो सिलिङ हिलाएको देखिरहेको।
किन राम्रै छ है यो एक्स्ट्रा सिलिङ। म अरू बेला मेरो प्लेनमा आउँछु, आज कोठा कोठा खालकोमा।
त्यसो भन्नु बाबा आमा
बोल्नु न कुच,
त्यहाँ म बेहुली भन्दा बेसी तर्किरहेको छु।
अगाडि मलाई त छुच्चो
अन्त किन लाउनु भने?
आज चाहिँ मैले प्यान्ट र कुर्ती लगाएको छु। I hope I look good.
नयाँ कुर्ती लगाइहालेछ, ए नयाँ प्यान्ट लगाएछ गाइस। हिजो शुभेच्छा र मैले एक एकवटा प्यान्ट किनेको थिएँ नि त, उसले त लगाइ पनि हालेको छ।
यो मेरो कुर्ती पनि नयाँ हो, मैले उताबाटै किनेर ल्याएको। यो मेरो कुर्ती पनि नयाँ हो।
नै नानी एकछिन नबोल, अहिले बिजी छ, अहिले मलाई डिस्टर्ब गर्छ।
यो चाहिँ मैले सर्ट कुर्ती र प्यान्ट अफिसमा लाउनु किनेको थिएँ, बट आज काम आयो।
यो प्यान्ट हिजो किनेको हामीले हो, मैले पनि किनेको छु एउटा, उसले यस्तो खालको किनेको छ, मैले पनि यस्तो यस्तै टाइपको कलरहरू चाहिँ यस्तै यस्तै है।
सक्दैन म त यहाँ पुरा भाँडामोले कि म त सोरुममा गएर चेन्ज गर्छु होला हौ सायद।
अरे हिजोको भिडियोमा कपिराइट लागेर कि गाइस कस्तो अम्मै त्यो घुम्नु गएकोमा
सोरुममा गएर चेन्ज गर्छु होला निस्किहालेको भए चाहिँ।
हाल्नुभयो बगरको?
बगरको आज हाल्नुपर्छ होइन, त्यही भएर त कपिराइट लागेर फेरि त्यसलाई उयो गरिकन एडिट गर्दा पनि नभएर चाहिँ फेरि बादमा एडिट डल्लै रिएडिट गरिकन फेरि ऊ कन्भर्ट गरेर अब हाल्नु आँटेको, पसेको पनि छैन, ढिलो हुन्छ होला आज।
होइन यो त अब दिन साडी छ कि होइन अहिले भरे लाउँछु साडी चाहिँ, अहिले लाउँदिनँ, अहिले यही कुर्ता लाउँछु।
त्यस्तो हुन्छ गाइस, यस्तो साह्रो पर्छ युट्युबमा भिडियो हाल्नु।
यो कुर्ता पनि टाइट भएछ
तर नि यो कपिराइट चाहिँ फेरि मेरै म्युजिकले लागेको नि त, त्यो मैले पुरा उयोबाट सर्च गरेर चाहिँ राम्रो राम्रो म्युजिकहरू डाउनलोड गरेको थिएँ कि भरे त कपिराइट पो लागेको नि हौ, कपिराइट फ्री लेखिरहेको थियो र पनि।
अस्ति लुज भएको थियो नि त, त्यो भएर मैले लुज भएर चाहिँ त्यो अर्को लगाएको थिएँ। शुभेच्छा ल योहरूमा
ल गाइस अहिले कन्टिन्यू गरौँ।
अँ घडी ल्याउनुहोस् न, घडी लगाऊ। मैले हिजो घडीको ब्याट्री चेन्ज गरेँ नि बल्ल बल्ल।
यहाँ मेरो घडीभित्र पसेछ। यही हो गाइस, मलाई अस्ति बहिनीले किनिदिएको ट्र्याक सुट चाहिँ, उसले किनिदिएको।
केटाहरूलाई रेडी हुनु लुगा लगाएको आइरन गर्नु।
ए मैले किनिदिएँ
बिचमा भनेको बहिनीले किनिदिएको विजेताले।
हिजो के भन्छ
मैले विवेक दादालाई त्यतिखेर किन्न किन्नु किन्छु ल किन्छु ल भन्दै थिएँ नि त, त्यहाँदेखि बहिनीले लु म किनिदिन्छु किन्नु न भन्यो नि त, अन्त त्यही भएर चाहिँ
नानाले नन्दहरू ठग्दै ठिकै भइसक्यो नि त भाउजू चाहिँ। अन्त घरि खाना
म भने एकदम पट बेकारी घरमा बस्ने होइन, यिनीहरू भने कमाउने महिनाको कति होइन कति कति।
घरि खाना खा भन्छ।
हिजो उसलाई धुतेँ, खाना खाएँ, अन्त के के खाएँ, अन्त बहिनीले अस्ति यो किनिदिनु भयो, मैले दादालाई भनेको थिएँ, त्यहाँदेखि बहिनीले मै किनिदिन्छु भन्यो, त्यो यो किनेँ।
अस्ति चाहिँ आफ्टर वेडिङ गरेको तिम्रो इङ्गेजमेन्टमा चाहिँ
त्यहाँदेखि गाइस यहाँ हेर्नु न, बेहुली यहाँ रेडी हुँदैछ। यो एडप्ट गर्दाखेरि त
भिडियो भाउजूले चाहिँ चिया बनाउँदैछ हो।
घरमा आयो भने चाहिँ भयो, म अघि चढ्दैन मलाई।
माथिबाट भाउजू चाहिँ निक्लेकै छैन। बुहारीहरूले जान्दैन होला त।
होइन, जान्दैन नि।
गाइस यहाँ चाहिँ ढेँडो, कोदोको ढेँडो है यो।
जान्दैन। कोदोको ढेँडो।
लु भनिदिनु चित्रा दिदी, यो किन बनाएको?
यो चाहिँ कोदोको ढेँडो हो, यो दाल भातको लागि चाहिन्छ। जस्तै राईहरूले अरू जातको, अन्य जात तामाङ छेत्री अरू जात बिहा गरेर सुब्बा बाई ल्यायो भने चाहिँ यसरी कोदोको ढेँडो र दाल बनाएर चाहिँ दाल भातमा चलाउँछ, आफ्नो जातमा लगाएको। त्यो चाहिँ राईमा।
त्यति हो है। अब यो चाहिँ बेहुला र बेहुलीले बाँड्छ।
यो चाहिँ बेहुला र बेहुलीले बाँड्नुपर्छ, बेहुलाले दाल, बेहुलीले ढेँडो।
पाकेको यो हो कि
अब यो चाहिँ पाकिसक्नु आँटेको छ।
पाकिसक्न आँट्यो? यहाँ हाम्रो छेमाले
अन्तरबाट लिँदै रहेछ नि आम्मा।
हजुर
अन्तरबाट लिँदै ढेँडोको
अन्तर्वार्ता।
ढेँडोको
भनिदेऊ है। ढेँडोको चाहिँ धनियाँ मैले उ यहाँ पर खै केमा हाल्छ अरे हौ यो मासु उयसमा होला हौ सब्जीमा।
तपाईँले चाहिँ धनियाँ किन धुनु, के को लागि धुनु भएको सब्जीहरूतिर? यता हेरेर बोल्नु न हौ, अनुहारै देख्दैन।
ए सब्जी
छेमाको हँसाइ फेरि कडा।
यो चाहिँ उयसमा अरे हौ पर जरामा होला हौ, इस्कुसको जरामा।
ए हुन्छ, म चिया लगेर जान्छु ल। अब
यसको मेन चाहिँ यही हो।
अब जरा चाहिँ केमा छाड्ने?
यहाँ हाम्रो माइजूले चाहिँ काम गर्नु हुँदै थियो, तर अहिले चाहिँ सकियो कि क्या हो।
ओ चिया खान्छ अरे हौ।
यहाँ माइजूले धनियाँ केलाउनु हुँदैछ, यतातिर चाहिँ खानाहरू पकाउनु हुँदैछ।
चिया सक्यो बुहारी, चिया दिनु।
चिया ल्याइदिँदैछु ल दादा एकछिन ल।
त्यो तिम्रै हो त।
यहाँ हाम्रो छोटा डोन पनि आइपुग्नु भएछ गाइस। के हो त यहाँ, हाई हेलो कुछ बोलेर मुखले गर्नु न हौ, कि मुख किन?
सक्दिनँ।
ऐ तपाईँ बोलेर भने त मेरो भ्लगै चल्दैन आज त।
कति लाग्दैछ हजुर।
मार्गी लाग्यो
ज्वरो ए ल टल्लै हाल्यो तिम्रो।
ल अहिले खिच्छु।
यस्तो गर्नुपर्छ रहेछ नि त।
कसरी?
मनतातो बनाएर लायो भने चाहिँ डल्ला डल्ला फुटाउनु सजिलो पर्छ। तातोमा लायो भने त डल्ला फुटाउनु साह्रो पर्छ। ठस ठस हुँदा बेसी त फुटाउनु छ, नभए त्यो डल्लाभित्र काँचै हुन्छ।
युट्युबमा ए उयसमा देखाउँछ नि है।
लु गाइस कडा ढेँडो बनाउँदैछ दामी।
अब चाहिँ यति बेला है लोकल कुखुराको सुप हुनुपर्ने भन्छ तर हाई प्रेसरले ठहरै हुनु।
ए
होइन खानु त लोकल कुखुरा
ढेँडोको ए के पो अरे, कोदोको ढेँडो र लोकल कुखुराको सुप है।
ठन्डामा
त्यसै त खान्छ त खास त।
उयो गोर्खाहाटमा त्यसै हुन्छ नि।
अब यो चाहिँ जति पाक्यो मनतातोमा हाल्यो, चलाएको चलाएकै गर्नु, सानो बनाउनुपर्छ, निकै लाग्छ नि हौ टाइम।
चित्त दिदी मनतातो पानीमा हाल्यो होइन, त्यहाँदेखिको चाहिँ ग्यास अन गरेर चलाएको चलाएको गर्नु। कति भयो तपाईँले चलाएको? लाग्छ है यसलाई ढेँडो ओडालेको भन्छ है।
अन्त यो जति ओढार्यो त्यति राम्रो कलर आउँछ हो।
एकैछिनमा गरेको त्यो देखाउँछ नि।
कलर।
कलर कालो हुन्छ नि, त्यो सेतो पिठो पो छ त, पहिले त सेतो पो हुन्छ त कोदोको चाहिँ।
ए
ए कोदोको पिठो जस्तो हुन्छ पहिले,
अँ यो त देखेको थिएँ मैले हिजो, बाबालाई ल्याइदिनु पऱ्यो भन्दै थियो
रेडिमेड ल्याएछ है।
पहिले सेतो हुन्छ।
रोटी। यसको गिलो रोटी पनि खान्छ है?
गिलो रोटी चाहिँ पोल्नु साह्रो छ।
पर नि पितमको बुढी हाम्रो बुहारी क्या, उसले कस्तो मजाले एकैछिनमा बनाउनु अस्ति
किन?
उनीहरूको दामी भएको नि त।
जरा पाकिसकेछ गाइस यहाँनिर।
हुन्छ।
ल माइजूले मलाई पनिर भन्नुभएछ त हौ।
पित्तामा क्या बनाएँ कि।
ज्वरो आउँदै भए पनि गाइस काम चाहिँ गर्छ हाम्रो बहिनीले हो। बहिनी होइन मेरो त के पो भतिज्नी पो त। हेर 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 हेर,
मैले चाहिँ भर्खर दबाई खाएको, दबाई खानु बित्तिकै मलाई खाना खानै पर्छ है ल भन्दै गइहालेको भ्लगमा।
यो माइजूले चाहिँ चिया बनाउनु हुँदैछ गाइस।
औ तिम्रो भ्लग हाम्रो उसले पनि हेरेछ कि?
हजुर ए माइजू सबैलाई thank you भनिदिनु त, तपाईँहरूलाई पुरा कङ्ग्रेचुलेसन्सहरू भनिरहेको छ
Thank you very much, तपाईँहरूले धेरै धेरै धन्यवाद दिनुभएछ बधाई दिएकोमा, धेरै धेरै
बधाई दिएकोमा है।
काका सन्चै हुनुहुन्छ?
धन्यवाद।
ल लु
रहेछ कि
गीत चाहिँ गाइदिन्छु म, नाच्न चाहिँ अलिकति।
होइन उयो भन्नु न, thank you भन्नु न भ्युवर्सहरूलाई, तपाईँहरूलाई पुरा कङ्ग्रेचुलेसन भनिरहेको छ नि त
ए thank you so much सबैजनालाई जसले हामीलाई विस गर्नुभयो है।
तपाईँको ससुरालीबाट।
ससुराली मात्र होइन, सबैजना भ्युवरहरू जो पनि हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद। अन्त विस गर्नुभएकोमा अझै अझै अब भ्लगहरू आउनेछ।
आशीर्वाद भन्नु।
Thank you so much.
Guys यहाँ सुँगुरको मासु पकाउनु हुँदै रहेछ। खोर्सानी त अन्त सानो हाल्नु भएन त हौ, अम्बो
अझ कम्ती भरि कम्ती भयो।
कम्ती भयो किन? यो अचार हो र?
अचार जस्तो क्या त खाँदाखेरि चाहिँ
ए जस्तो है बाजे।
जस्तो।
यहाँनिर चिकन पकाउनु हुँदैछ दादाले चाहिँ हो।
मासु त उसिन्दा उसिन्दा घटिसक्यो त अन्त। मासु त उसिन्दा उसिन्दा घटिसक्यो त अन्त।
अघि फुल थियो, भोरी थियो अघि है, भोरी थियो अघि।
यहाँ हाम्रो काका चाहिँ चिया खाँदै भ्यूको मजा लिनु हुँदैछ।
खै हाम्रो बुहारीले मलाई मात्रै खिच्छ हो।
अन्त तपाईँले इच्छा गर्नुहुन्छ नि त खिच्नु, अन्त त्यही भएर नि
मजा आयो है अहिले चाहिँ है।
मजा आयो। अब पर्सि, ए होइन नि हौ भोलि त, ए पर्सि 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 हो।
पर्सि भोलि कहाँ हो? पर्सि।
हुन्छ काका खाँदै गर्नु ल। फेरि गर्नु न, फेरि एकपल्ट।
फेरि फेरि
यहाँनिर गयो, अस्ति तल गयो, यहीँ थियो।
यो छप्लङ छप्लङ धेरै छ। ए जाने उयो झर्ने लिएको मलाई ल।
बाजे एकछिन हात
ए सरी सरी।
ओभर छ त।
कटिङ
दामी है।
होटल इन्डस्ट्रीमा काम गरेको
तर फेरि अहिले हेर्दा हेर्दा हात विवेक दादाले ग्लास फुटाएको जस्तो क्या हेर्दा हेर्दा है खुवाप्पै
केही हुँदैन
ठ्वाक्कै फुटाइहाल्यो।
पाँच पाँच।
यस्तोमा चाहिँ लात्नै हुनुपर्छ है चक्कु।
अब यो भाइरल भयो नि है, क्लिपहरू काटेर हालिदिन्छ होला। चित्त दिदी पाक्यो ढेँडो
हुन्छ नि त।
पाइएको छैन?
कि हेर न कलर कालो हुन्छ नि त। अघि यस्तो थियो त, बेसी पाक्नु थालेपछि त कालो हुन्छ।
हाम्रो बिहामा कसले तपाईँले बनाएको थियो हो?
मैले बनाएको।
साँच्ची मैले अन्दाजी भनेको त।
मैले बनाएको।
भनेपछि तपाईँ चाहिँ उयो रहेछ, टपै रहेछ उयो ढेँडो बनाउनुमा चाहिँ है।
सिकाइराखेको नि त बाजे बोजूले।
ए सिकेको छ भने काम लाग्छ। अहिले त जान्दैन नि है।
सिकेको काम लाग्छ।
म त देखेँ
त्यसो त म त बिर्सिन्छ भनेर मकैको खोसेला लिएर बेँडाहरू पनि बनाइरहेको छु। पिरा पनि बुनौँ भनेर खोसेला खोजेको थिएँ, बिर्सिन्छ भोलि पर्सि भनेर क्या।
कस्तो खोसेला हौ,
मकैको खोस्टाको क्या पिराहरू बनाउनु बुन्नु।
को मकैको खोस्टा चाहिँ
मकैको क्या त खोसेलाको।
त्यो बोक्रा, मकैको बाहिरपट्टिको बोक्रा कसरी हौ बाटेर होला?
बोक्राको। त्यसको पिरा बेँडा बुन्छु नि त।
ल लु अब म हेर्नु आउँछु भोलि।
मसिनो बुन्छु, बेँडा त बुनिरहेको छु।
अँ
अब भाँती राम्रो नपरे पनि।
यस्तो हुन्छ भनेर चाहिँ है।
उहरूकोमा नि सरिताहरूकोमा झन् नवीनको आमाले यस्तो दामी बुनिदिएको छ।
कुन नवीनको आमा हौ?
अस्ति मऱ्यो नि नवीन।
अँ ए पहिला भनेपछि बोजू।
हिजो अस्ति बुनिदिएको ऊ मर्नुभन्दा अघि।
ए अँ न होइन निकै भन्यो।
ए नवीनको आमा सलिनाको बडीले
ए
अस्ति मऱ्यो नि दुईजना बुढाबुढीसँगै।
अँ ए कस्तो है बुढाबुढीसँगै है ठक्कै।
उसले एक दिनको बुढाले नपर्खेको भए बुढी भेट्थेन, बुढीले भेट्यो नि।
त्यही त। मेरो एउटा कमेन्ट देखेको थिएँ मैले कि गाइज, अस्तिदेखिको रिप्लाई गरौँ भन्दै थिएँ तर बिजी भएर भ्याएकै थिइनँ होइन। यो सिन्दुर सोध्नु हुँदै थियो यस्तो ब्राइट होइन, अब यसले राम्रो देख्छ कुन चाहिँ लाउनुहुन्छ भनेर। म चाहिँ ब्लु हेभेनको लाउँथेँ, अन्त कोही बेला ल्याक्मीको लगाउँछु होइन। तर अहिले चाहिँ खै मलाई नै थाहा छैन, मैले हेरेँ देखाउनुको लागि हेरेको थिएँ कि भरे नाम सामहरू डल्लै प्लास्टिक हुन्छ नि त्यो पुरानो भएर त्यस्तो भएर रहेछ कि। अन्त फेरि मलाई एउटा चाहिँ
बुढी भएछ हौ, घुँडा दुखेर म आँटेको त्यहाँदेखिको।
मैले अस्ति नै सिलगढी जाँदाखेरि चाहिँ सुप्रिना बहिनीहरूकोमा बस्दाखेरि चाहिँ सिन्दुरै बिर्सेको थिएछु होइन गाइज। अन्त चाहिँ बहिनीलाई जसरी भए पनि मार्केट गएको थियो नि त, अन्त मैले चाहिँ सिन्दुर बेगर सक्दिनँ, मार्केटबाटै भए पनि बरु जस्तो सुकै भए पनि ल्याइदेऊ, त्यो 10-20 रुपियाँमै पाउने भए पनि भने नि त। अन्त बहिनीले ल्याइदिएको थियो होइन, त्यो पनि छ। अन्त आमाले पनि दिनुभएको थियो। आमाले यस्तो ब्राइट कलर लाउँदैन नि त, उज्यालो अलिक मरुन टाइपको लाउनुहुन्छ र चाहिँ मलाई यो दिनुभएको थियो। न आमाले दिएको हो, न सुप्रिना बहिनीले लिएको हो, न मैले नै किनेको। म आफै कन्फ्युज भएँ किनकि नामै छैन गाइस त्यहाँनिर हो, सबै मेटिराखेको छ।
चुवाको फुल टिप्ला जस्तो भयो त अन्त।
अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई थाहा भएन।
अँ भाउजू, म त घुँडा दुखेर
अन्त म त्यो प्रायः चाहिँ मैले युज गर्ने चाहिँ त्यो ब्लु हेभेनको हो। अनि लिक्विड चाहिँ, अनि त्यो फुक्को चाहिँ खै मलाई थाहा भएन होइन। फुक्को त मैले कति भयो नकिनेको, किनकि बिहार जाँदाखेरि चाहिँ मैले त्यो एउटा मन्दिरमा
मौरी मलाई उयो गर्दैन नि।
विष्णुपदमा चाहिँ मैले किनेको थिएँ होइन। त्यो मन्दिरतिर फिजाएर राखेको हुन्छ नि पुरा, त्यो रङ खुर्सानीहरू जस्तो टाइपले फिजाएको हुन्छ नि भक्कु भक्कु, त्यस्तोबाट चाहिँ 50 रुपिसको किनेको थिएँ। यति छ, तर मैले त्यो युज पनि गर्नु भ्याएको छुइनँ। मेरो अब यतिले नै कति पुग्छ नि त होइन। पहिला थियो, अनि एकपल्ट मैले त्यो किन्दाखेरि चाहिँ कस्तो मजाको थियो क्या त्यो सिन्दुर चाहिँ, यत्रो बट्टामा थियो, के को हो भनेर थाहा भएन मलाई। त्यो अलिकति एक्सपेन्सिभ त होइन, तर अरू त कति 20हरूतिर पाउँछ, तर त्यो चाहिँ 180 कि 50 कति परेको थियो। अनि मैले त्यो किनेको थिएँ होइन। म त्यस्तो महँगो चाहिँ लाउँथिनँ सिन्दुर। अन्त फेरि त्यहाँनिर दोकानेले यस्तो होइन, सिन्दुर त यस्तै लगाउनु कपाल झर्छ के केहरू भन्नु थाल्यो। अन्त ल त भनेर फेरि मैले लिएको थिएँ। अनि त्यही हो गाइस। अन्त त्यो फुको हो भने चाहिँ त्यो थियो, अलिकति टल्किने टाइपको हुन्छ नि लाउँदाखेरि, यस्तो रेड अन्त टल्किने टाइपको थियो। यो चाहिँ अब म अहिले चाहिँ लिक्विड किन लगाएको भन्दा चाहिँ मलाई चाहिँ फुक्कै लगाएको मनपर्छ कि, फुक्को लगायो भने चाहिँ नानीसँग डल्लिन्छ नि त, त्यही भएर चाहिँ यस्तो लगाएको भयो। के भर्नु थियो चाहिँ
कसलाई
आँखामा फेरि मस्कारा लगाएपछि नि कस्तो बिजाएर के के भएर हुन्छ म त। जाउँ गाइस, ए जाउँ गाइस भरे जाउँ। कस्तो उयो देखेको है यहाँनिर, स्लिम देखेको है
फुल फर my फुल। म स्लिमै छु गाइस, यिनीहरूले नि एङ्गल मिलाउनु सक्दैन।
हो र। कति केजीको स्लिम यति
तपाईँको भ्युवर्सहरूले पनि के भन्दै होला भने त यो बहिनी पनि कोही कोही बेला त तयारी भएर निक्लिँदो रहेछ भनेर। पहिलाको 2-3 सालमा पनि म कोही कोही बेला त यो भ्लगमा प्रकट हुन्थेँ, तर कोही कोही बेला त्यो पनि हरेस लाग्दो उयोमा म एउटा स्न्याप बनाऊँ भनेको, त्यसको हिजो त्यसको बाजेको भन्दै मलाई झन् अगस्त होइन त्यसको बाजेको भन्दै अहिले भेट्छस् भनेको नि।
कोही कोही बेला खालि हुन्छ नि त गाइस, यिनीहरू हुँदैन यहाँनिर हो। अगस्त्यले त सबै भन्छ जे भन्थ्यो। म त नुहाएर आएको कि गाइस, त्यही भएर कपाल एकदम यहाँको पानी चाहिँ फेरि म चाहिँ हेड एन्ड सोल्डरले नुहाइदिएको नुहाइदिएको छु बाबाको कि सकिन आँटिसक्यो, यति यति चलाउँछु नि त फेरि हो, त्यो अलिक च्यापच्याप हुन्छ र चाहिँ माछा।
लानु त, यस्तो पक्रिनु त।
गाइस त्यही हो
अन्त म जब क्लिक भन्छु क्लिक गर्नु ल, कि म टाइमर लगाऊँ।
सिन्दुरको कहानी चाहिँ त्यही हो गाइस, त्यति नै हो।
भयो हौ, सेल्फी सेटिङ्सहरू पो भयो त हौ।
क्यामेरामा पनि देखेको होला अलिक ब्राइट है, त्यस्तो छ जस्तो लाग्दैन। खै
अब नहलाउनु है ल फोन।
भिडियो गरेको हौ मामा। ए गाइस पाक्दो रहेछ, यो देखेर त मलाई भोक लाग्यो नि हौ।
किन भोक लागेको?
अँ देखेर क्या हौ, हेर्नु न मामा ग्रेभी सरीको होइन, ए भोक लाग्यो नि हौ। ए यहाँ पनि त्यस्तै हो, फेरि पाक्दैछ,
यहाँ त पहेँलो पहेँलो गरेर अघि ओरेन्ज कलरको अहिले रातो भएको।
भोक लाग्दैछ त्यो देखेर होइन मामा। अदिति हेलो भनिदेऊ न छिटो न, यहाँ आऊ त।
दाल सङ्गीताले झान्दैछ।
किन कहाँ लानुभएको, यता राख्नु।
यता यहाँ हटकेसमा लाउनु।
ए
राख्दै भनेपछि कि कराईले जति अत्तिन्छ।
फेरि रिफाइन खान्छु कि
हाम्रो छेमाले दाल झार्नु आँट्नु भएको रहेछ गाइस।
हार्टको ग्यास हुनेले पनि खान्तेलाई खानु अरे, हार्टको बिमार हुनेहरूले पनि खान्तेलाई खानु अरे।
हुन्छ होला। हेर कान्छी तेल हुन्छ हौ, कम्ती पड्काउनु छ।
गाइस यहाँ फेरि रेडी गर्नु। माइजू यो चाहिँ के को लागि आज चाहिँ?
यो अन्त बिउ कलश बनाउनुपर्छ नि त्यहाँनिर उयसको लागि, दाल भातको लागि लेखा पढी गर्दा हेर्नु उयो गर्नु कि फुपू
ए त्यहाँ राख्छ। ए
म गीत बजाउँदैछु, कपिराइट लाग्ला।
किन बजाएको अन्त?
स्टोरीमा हाल्नुको लागि खोजेको।
अदिति यहाँ हेर न, हाई भनिदेऊ न छिटो न।
अदिति, अदिति नाना, म को हो?
यहाँ मामाले हाल्नुहुँदैछ गाइस। मामा
म को हो?
हेलो।
सबैजनालाई धन्यवाद भनिदिनुहोस्, तपाईँहरूलाई बधाई दिनुभएको छ पुरा।
ए हुन्छ, मेरो छोराको सिद्धार्थको है शुभ विवाह, त्यसले अब बिहा गर्यो होइन, बुहारी घर भित्राएँ मैले। त्यो कार्यक्रमलाई मेरो प्यारो बुहारी सृष्टि तामाङ सुब्बाले आफ्नो भ्लगमा हालिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। र यो भ्लगमा हेरेर जसले मलाई कङ्ग्रेस गर्नुभएको छ है, बधाई दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई म करजोडी धन्यवाद टक्राउँदछु।
बुहारी निक्लिँदैन भने क्या हो।
गाइस बेहुली चाहिँ एकदम टाइम लगाउँदैछ हो।
यहाँ चाहिँ हाम्रो चाहिँ मुन्डातिर बेहुलीहरू नि आफै तयार हुनुपर्छ क्या, अन्त टाइम लाग्छ हो। हाम्रो यहाँको बेहुलीहरू ट्यालेन्टेड हुन्छ नि त,
ए
त्यही भएर।
त्यो दादाले हत्तु हाँसिदिएको कि सुरज दादाहरू आउनुभएछ नि त, सुरज काकाहरू आयो कि दादाले ए दाजु आउनुहोस् बस्नुहोस् भने पुरा फेरि आफै पनि हाँस्दै रहेछ होइन, म पनि हाँसिदिएको।
किन
अस्तिसम्म चाहिँ काका अरे, अहिले अचानक दाजु पऱ्यो।
ए अथवा उयो हुन्छ नि त है, दादा हो नि त है।
फेरि हिजो क्या के भन्छ त्यो बाटो जाँदै थियो अरे दादा कि समाज घर गएको होला नि, अन्त अन्जुको आमा काकी बसिरहेको थियो, अन्त दिदी के गर्दैछ हौ भनेर दादाले उसले माथिबाट खाना पकाउनु आँटेको भन्दै हाँस्दैछ मुनि चाहिँ बात मार्दै।
दादाले भाउजू ठिक छ हेर्नुहोस् त,
दामी, म त जान्दिनँ त यस्तोहरू गर्नु।
राम्रो देख्यो। आफूले आफै सिकेको नि अब के गर्ने,
वे हाम्रो माइली नाना नक्कली हो नि त, अन्त माइली छोरी हो भन्दैछ, किन माइली भनेको भनिदिइहाल्नु त, त्यसै माइली भनेर सबैले।
प्यारो भएर। अनि अब उयो अरे नि त, अब के भन्छ, अब छोरीहरू घरमा छ भने होइन, सानो छोरी सबसे भन्दा प्यारो हुन्छ अरे। अन्तखेरि अब माइली छोरी चाहिँ प्यारो हुन्छ अरे, जेसुकै भयो होइन। अनि मेरोदेखि मुनि त कोही छैन, मै प्यारो भएँ, नामै माइली राखेको छ।
सासु चाहिँ चेक गर्नु।
मेरो बुहारी के गर्दैछ भनेर हेर्न आएको, निस्किँदै निस्केन हो।
तपाईँको एउटा रौती बारी यहाँ नकल पार्दैछ।
सबैले सोध्दैछ खोइ बुहारी भन्छ हो।
हजुर पर्खिनु न, हिराको उयो टाइम लाग्छ नि त हिरा बन्नुको लागि।
अब राम्री हुनु पर्यो नि त है।
नहाल्नु नि फेरि यस्तोहरू चाहिँ, मैले डाइलग हानेको
ए अब यो त
त्यस्तो त होइन कि तर रेडी हुँदैछ, अलिक छिटो छिटो गर।
तपाईँ बोलेको त नि प्रायः मलाई फन्नी लागेको कि डबल गर्दै हालिदिएको छु ल।
सक्यो सक्नु लाग्यो।
म घुमाइदिन्छु यहाँ ल्याउनु त पछाडिको।
ला ग्लासको हो त्यो, ग्लासको हो, नराख्नु होला हौ त्यहाँ।
थाम्छ होला हौ।
गाइस यहाँ रेडी हुँदैछ, रेडी भइसकेछ।
होइन नि नानी, बेसी लोड हुन्छ नि।
ब्याक आउनु न अब, भन्नु न।
हजुर हालिहाल्छु।
खास अट्छु
हजुर यतिको ठिकै छ पानी खा त।
ज्वरो आएर गाइस पुरा पानी खाँदैछ बिचराले चाहिँ हो, काम पनि गर्दैछ, खर्दैछ पुरा, जे जस्तो भए पनि ज्वरै आए पनि। लु
अब यहाँनिर कति पुग्यो कि पुगेन, यहाँ खाना राइस यहाँ दाल, यहाँ मिट सुँगुर, यहाँ चिकन, यहाँ माछा, यसमा जरा, त्यहाँदेखि हाम्रो के छ पनिर, एउटा अचारको चाहिँदो रहेछ, गोर्खे अचार।
पनिर। मैले चाहिँ मासुहरू चाहिँ यता यता होला, पनिर चाहिँ अलिक यता राख्नुपर्छ होला है।
मासु यता होइन, मासु लास्टमा राख्नुपर्छ है।
मासु लास्टमा, पनिर अलिक फर्स्टमै भनेको क्या।
भनेपछि पनिर
मिठाई कहाँ राख्छ अन्त,
मिठाई पनि लास्टमै राख्नुपर्ने हो कि? अब एउटा नि के भने नि यस्तो टेबल एउटा छ कि यहाँ राख्नुपर्छ।
जग्गा भएन है। हजुर, प्लेट राख्नु चाहिँ यता होला हौ, यसलाई यता यता साऱ्यो भने है।
ल तिमीहरूले मिलाउँछ है। प्लेट यता राखेर नि यता सारेर चाहिँ उता उता चाहिँ मिठाई र अचार चाहिँ त्यो अचार कसले बनायो?
के को
गोर्खे अचार,
कुन त
त्यसको सामान त सबै तल छ त अन्त।
जाउँ हिँड्नु त एकपल्ट, त्यसो नै आउँदैछु ल। ल रेडी हुँदै गर्नु ल, जाउँ शुभेच्छा तल अचार बना।
म भाउजू कपाल बनाइदिनु आँटेको।
किन काम छ?
किन अचारहरू बनाएको छैन रहेछ। होइन हुन्छ बस। बाबाले क्याप लाउनु भएन रहेछ त आज त, कपाल बिगारिदियो भनेर क्याप लाउनु हुँदै थियो, आज लाएन रहेछ गाइस। यहाँ आलु ताप्नु हुँदैछ गाइस गोर्खे अचारको लागि। गोर्खे अचार चाहिँ कसले बनाउँछ?
बस्तीदेखिको नि अब लास्टमा ऊ
तपाईँ?
जम्मा मिलेर अरे माथि
सबैजनाको आफ्नो आफ्नो रेसिपी रहेछ नि त, एक एकवटा।
खै हरियो खुर्सानी कहाँ छ?
यहाँ हाम्रो कान्छी माइजू विवेक दादाले के भन्नुहुँदैछ, हाम्रो कान्छी माइजू त ठ्याक्कै बुढी हुँदैन त, अब कम त राम्री भएर आएको थिएन त अस्ति भन्दै थियो नि, साँच्ची भनेको मलाई भन्दै थियो।
बुढी भइसकेँ म।
माइजू त अन्त जस्तोको त्यस्तो छ त भन्दै थियो नि। खै खै यो मटर हो गाइस चाहिँ हाम्रो माइजूले काँक्रा काट्नु हुँदैछ।
अचार पनि बनाउँछ अरे, गोर्खे अचार पनि बनाउँछ अरे।
हजुर ए इलु दिदी के गर्नुहुँदैछ भनिदिनु,
हाई,
के गर्नुहुँदैछ भनिदिनु न हौ।
म त अब यो खोर्सानी काट्नु आँटेको।
हेल्पर
हेल्पर उसकै।
आफ्नो आफ्नो। बोजू के गर्नुभएको भनिदिनु,
बोजूले धनियाँ केलाउँदैछ भन,
अलिक ठुलो बोल्नुपर्छ नि हौ, यहाँ त सुन्दैन नि त।
बोजूले धनियाँ केलाउँदैछ भन।
तपाईँले भन्नु न, अस्तिको के को पो भित्रको?
अस्तिको हाल्यौ?
हेरेन रहेछ, अस्ति हालेको।
मेरोमा त आएन त, फोन त बिग्रिरहेको छ।
खै तपाईँको फोन सब्सक्राइब गर्नुपर्छ नि त, अन्त पो आउँछ त हौ।
फोन बिग्रिरहेको छ हौ।
लु माइजू हाल्नुहोस्, अब के के हाल्नुहुन्छ?
होइन, यो चाहिँ नि अहिले खासमा चाहिँ यो हाल्नुपर्छ, तर यो चाहिँ बाहिर लगेर हाल्नु निकाल्नुपर्छ, लड्छ भनेर हो।
लाँदाखेरि चाहिँ लड्छ भनेर।
यो चाहिँ सगुन हो, सगुन हो।
यो चाहिँ शिर उठाउने है, तर यो खायो भने चाहिँ मान्छे फेरि थाहा उड्दैन नि।
कसको शिर उठ्छ अब अहिले यो खाइसकेपछि मात्रै थाहा हुन्छ हो। यो सगुन यहाँ अब भेटी पैसा हाल्नुपर्छ,
केराको पात पनि
भेटी पैसा र
बेहुला अब यस्तो छिटो तयार भयो, बेहुलीहरूलाई टाइम लाग्छ नि पुरा। बोजूलाई चाहिँ जहाँ गए पनि गरिहाल्छु नि त है। बोजू चिया खानु किन चिया खानु हुँदैछ?
बेसी भिडियो गर्नु हुँदैन है।
हुँदैन हौ, पहिला पो हुन्थ्यो त, त्यतिखेर अलिक उयो
सृष्टि बहिनीले आउने बित्तिकै चिया दियो नुनको, धेरै धेरै धन्यवाद।
मिठो भयो। बनाउने मान्छे चाहिँ फेरि यता हुनुहुन्छ नि त। मलाई पो कुर्ता लाउनु भन्छ, म त कहाँ हौ, तपाईँ पो बेहुली हो त। यहाँनिर अगाडि ल।
ए
कस्तो खालको
ल गाइस बेहुली रेडी भइसक्यो, फाइनल लुक हेर्नुहोस्। बेलुका चाहिँ
खुसी पो हुनु न, पहिल्यैदेखि चिनेको नन्द, खडुस नन्द भएको नि।
एक नम्बरको नन्दहरू चाहिँ एक नम्बरको खडुस है।
तर मलाई हिजो खुवायो खुवायो,
खै यसरी बच्चा दिनुपर्छ नि त, पहिला नै दिनुपर्छ कि पहिला नै।
खुवायो खुवायो।
लाजले पनि गयो होला।
कहाँ हो बिचरा हाम्रो मेरो गाउँमा त साथी भाउजू मात्रै हो नि त।
हिजो तिमीहरू दुईजना गएर त मलाई त लाज लागेको नि, लैजाऊ न मलाई पनि।
विश्वास अरे
म त्यो आलिया भट्टको उयो छ नि।
लु भन्नुहोस्,
यो चाहिँ मैले बनाएको अचार हो।
आज छोराको दाल भातमा चलाइदिनु पर्यो भनेर लप्सी र आँपको अचार।
यहाँ चाहिँ
खाइदिएन भने चाहिँ छैन है, बिक्री हुन्छ कि हुँदैन?
ला साँच्ची नै नमिक्स गर्नु पर्थ्यो नि, मिक्स गर्नु हुन्थेन नि। तर खान्छ है, अमिलोहरू पनि मन पराउँछ नि कतिले।
होइन, यसलाई यस्तो गर्छ नि के भन त, यसलाई यस्तो लप्सी निकाल्नुपर्छ नि अब।
यो चाहिँ मैले बनाएको अस्ति जुन दिन आएको थिएँ त्यो दिन चाहिँ बनाएर चाहिँ आज सर्भ गर्न आँटेको।
ए लु गाइस, बेहुली चाहिँ अलिक ढाँटुनी ढाँटुनी परेछ। अहिले सासूले मैले बनाएको भन्नु, यो त माइजूको चाहिँ हो, किनभने यो पुरा उयो हुन्छ होइन, बासी मतलब पुरा राख्नुपर्छ नि त होइन माइजू यो त।
सासूले सिकाएको मलाई बनाउनु।
अन्त बेहुलीले चाहिँ अस्ति आएर बनाएको अरे, हेर्नु न कस्तो
यो चाहिँ अस्ति नै आएर चाहिँ पकाएर राखेको हामीले।
निकालिदिउँ भनेर
अचारहरू कि
म पनि थिएँ, म पनि थिएँ।
दुईजनाले बनाएको होला है।
बुढाइ बुढी झुट बोल्दो रहेछ दुईजना।
तर मैले चाहिँ देखिनँ हौ कति बेला बनाएँ अरे।
दुईजना।
होइन, सपनामा बनाएको थियौँ हामीले, अहिले चाहिँ हालेको बल्ल।
औ अहिले मिठो भयो अलिक ल्याऊ भनेर त छैन फेरि।
सपनामा आउनु ल भनिदिन्छु नि।
के चाहिँ
लस्सीको होइन, लस्सीको अचार अस्ति म र सिद्धार्थले बनाएको क्या हो। अन्त अहिले हाल्दै
हेर्नु न कस्तो कन्फिडेन्ट फेरि, आम्मामा।
औ लास्टमा अहिले पुगेन भने यो छ कि यो
के हो त्यो चाहिँ? खै सुन्नु, तामाको
होइन, आमा खै आँपै हो, त्यही मिक्स गरिदिइहाल,
होइन होला, आँपको होला।
त्यो पनि तपाईँले बनाएको होला, यो त हिजो बनाएको होला।
मिक्स गरिदिइहाल्नु।
हो नगर्नु माइजू, अहिले चलेन भने फेरि सबै उयो हुन्छ।
यो
यो नि यो म अलग्गै राखिरहेको छु ल यहाँ।
हुन्छ,
चाहिँ मैले अस्ति सिकाएको थिएँ कि बनाउनु भएछ आमाले है, मिठो भएको छ होला है, चाख्नुपर्छ है। अस्ति रेसिपी त सेयर गरिरहेको थिएँ मैले।
सासूले बनाएको खाँदै गर, अब पछि बुहारीले बनाएको खानुपर्छ
फेरि त्यति बेला त तपाईँले हात अलिक गतिलो राख्नु पऱ्यो नि, चाटेको चाटेको भएर है हातै उयो भएको भने।
लागि।
सुनेको छैन होला है त्यो खालके बोलेको चाहिँ। माइजूले बोलाउँदैछ गाइज, यहाँ चाहिँ लेखापढी गर्दैछ होइन, अब बेहुलीलाई चाहिँ जातमा हाल्नुको लागि।
बोलेको म यस्तो कानमै बोल्दैछु नि त। ए दादा मुनिलोमा भाउजू माथिल्लोमा आउनुहोस् आउनुहोस्। मुनि र थम्नेल हो है, थम्नेल सक्दिनँ।
लु अब लु गाइस, तपाईँले सोच्नु हुँदै होला हो यहाँ भिडियो हेर्दा हेर्दा बिचमा कहाँबाट आयो भनेर। सो अब चाहिँ उयो हुन आँटेको छ, आइहा नगर न, दाल भात मतलब त्यो जो रिचुअल्स हुन्छ अब एउटा कल्चर अनुसार होइन, आफ्नो आफ्नो त्यो तपाईँलाई यादै छ हाम्रो अब यहाँनिर के भन्छ आफ्नो आफ्नो उयो हुन्छ नि त।
दाल भात छैन
लु तिमी बोल, लु प्लिज प्लिज तपाईँ बोल्नुहोस् त, हजुर यस्तो गरेर बोल्नुहोस्, लु बोल्नुहोस्। अन्त अब त्यही हो गाइज होइन, आफ्नो आफ्नो हाम्रो यहाँनिर के हुन्छ, कास्ट हुन्छ, जात हुन्छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। अन्त हाम्रो वेडिङ रिचुअल्सहरू पनि त्यही अनुसारको हुन्छ होइन, आफ्नो आफ्नो जात अनुसारको, अब त्यही हो। अन्त सो गाइज अब यो भिडियोमा चाहिँ यस्तो छ कि यस्तो भन्नुभएको छ होइन, अर्को जातको लिएर अनि फेरि यो मतलब यो चाहिँ एक्जाम्पल होइन, मैले सम्झाउनु खोजेको तपाईँहरूलाई। हे तेरिका हौ वाक्कै लगाउँछ, छाडा हुन्छ नटी। अब यो तामाङलाई चाहिँ अब राईको कुलमा हुल्नुपर्ने हुन्छ, भित्राउनु पर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ अब यो कल्चरहरू चाहिँ एकदम हुन्छ नि अब हाम्रो सोसाइटीमा एकदम नेसेसरी इम्पोर्टेन्ट हुन्छ नि, गर्नै पर्ने यो होइन। अब किनभने चाहिँ यो तपाईँहरू हाम्रो मतलब हामी नेपालीहरू सबैलाई थाहै छ हो, यो त एकदम सबैको घरमा गर्छ नै यस्तो खालके रिचुअल्सहरू, यो कल्चर एउटा। यो चाहिँ मामाहरू चाहिँ राई हुनुहुन्छ, अनि सो त्यही भएर राईको तरिकाले गर्नुभएको हो। राईमा पनि ला यो त भएन त यस्तो उस्तो भन्ने होइन, तर आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो तरिका हुन्छ है गाइज। अन्त मैले चाहिँ यो भिडियो बिचमा किन हालेको भन्दाखेरि चाहिँ तपाईँहरूको माइन्डमा चाहिँ नेगेटिभ उयो नजाओस् होइन, यो भिडियो हेरेर चाहिँ मतलब नेगेटिभ वेमा तपाईँहरूले नहेर्नुहोस् भनेर चाहिँ अगाडि नै भनेको। अन्त त्यही हो, अब इन्टरकास्ट म्यारिज होइन, त्यो तपाईँहरूलाई सबैलाई थाहै हुन्छ। त्यस्तोमा चाहिँ दाल भात गरेर जातमा हुलाउँछ, त्यस्तो यस्तो उस्तो भन्ने हुन्छ। अन्त सो तपाईँहरूले यहाँ क्लियरली हेर्नु सक्नुहुन्छ, यहाँ मजाले भनेको छ। तर तपाईँहरूले यसलाई पोजिटिभ वेमा लिनुभयो भने चाहिँ it's very normal. अन्त फेरि कतिजनालाई चाहिँ अब हेर्दा पोजिटिभ वेमा हेर्दाखेरि पनि कतिवटा कुराहरू नेगेटिभ खालके लाग्छ। यो चाहिँ म यहाँनिर भन्थिनँ यो भिडियोमा, तर अब यो भिडियो चाहिँ यस्तो हो, मैले अस्ति भाइहरूको पनि भएको थियो यो सेम कल्चर, अब हाम्रो पनि भएको थियो। हाम्रो टाइममा चाहिँ मैले भिडियो यस्तो भ्लगहरू गर्थिनँ, त्यसले गर्दा तपाईँले हेर्नु भएको छैन होइन, अब थाहा छैन, मलाई पनि थाहा छैन त्यो भिडियोहरू त अब मतलब गरेकै छुइनँ अन्त के कसरी भएको थियो भन्ने कुरा। बट यो चाहिँ सबैको घरमा यस्तै तरिकाले हुन्छ। अन्त अस्ति हाम्रो भाइहरूको पनि भएको थियो, बट त्यसमा चाहिँ मैले यति मजाले तपाईँहरूलाई भनेको थिइनँ, किनभने अब त्यहाँ चाहिँ अलिकति त्यहाँ केही नेगेटिभ कमेन्ट आएको भए पनि म ह्यान्डल गर्नु सक्थेँ, किनकि अब त्यो चाहिँ मेरो एकदम घरभित्रकै भनौँ न, बट यो पनि हो। बट यो चाहिँ अब के हो भन्दाखेरि त्यो चाहिँ मेरो माइत घर हो होइन। अन्त म मेरो माइतवालालाई त यस्तो उस्तो भनेर पनि कन्भिन्स गर्नु सक्छु केही नेगेटिभ कमेन्ट आयो भने। बट यो चाहिँ मेरो ससुरालीको होइन, अब मेरो हस्बेन्ड साइडको भिडियो हो। अन्त यो भिडियोमा चाहिँ कसैले पनि केही एउटा सानो नेगेटिभ कमेन्ट गरिदिनु भयो भने पनि मलाई नराम्रो लाग्छ, किन भन्दाखेरि चाहिँ प्लस फेरि यो मेरो मतलब अब तपाईँलाई याद नै छ, यो टक्क मेरै घरभित्रको पनि होइन, अब नेक्स्ट अर्को घरको हो होइन, मामाहरूको घरको हो। अन्त त्यसले गर्दाखेरि अब त्यो चाहिँ मेरो आफ्नो होइन भन्नु खोजेको होइन, बट आफ्नै हो, तर पनि अलिकति तपाईँहरूले बुझिहाल्नुहुन्छ मिलाएर होइन। अब कस्तो भन्दाखेरि अलिकति अब त्यहाँनिर केही कसैलाई नेगेटिभ कमेन्ट आयो भने मलाई राम्रो लाग्दैन, किनकि म बुहारी भएर खिचेको भिडियो हो होइन। अन्त त्यही भएर चाहिँ त्यस्तो खालके नेगेटिभ वेमा तपाईँहरूले नलिनुहोस्। अन्त त्यही भएर चाहिँ मैले अगाडि नै भनेको हो गाइज होइन। अन्त यो चाहिँ फेरि त्यस्तो ठुलो कुरा पनि होइन त्यो इन्टरकास्ट म्यारिज। अब अहिले हाम्रो सोसाइटीमा यो यस्तो हो कि अहिले यो कल्चर कति यो रिचुअल्सहरू गर्नु नपर्ने भए त गर्थेन पनि होला, बट अब हाम्रै गाउँ समाजमा के हुन्छ, फल्नाले यस्तो लिएको थियो बट उनीहरूको त दाल भात भएको छैन भन्ने खालको माइन्डसेट एउटा हुन्छ नि, त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ सबैको घरमा गर्नै पर्ने हुन्छ होइन। जस्तो कि अहिले हाम्रो त्यहाँ मामाहरूकोमा गरिराख्नु भएको छ। अन्त अहिले मामाहरूले अब के भन्नुहोस् त, नानी माथि गएको छ, ऊ पिङ खेल्दैछ। अगस्त्य यहाँ आऊ छिटो, त्यसरी एक्लै जानु हुँदैन, लड्छ। अन्त अब मामाहरूकोमा अहिले भइरहेको छ, मामाहरूले गर्नुभयो। अनि फेरि काहीँ त्यो कसैले लिएर गरेको छैन भने त्यहाँ त गरेको छैन त है भन्ने खालको एउटा हुन्छ होइन। मतलब बुझ्नुभयो नि, दाल भात त्यो मतलब एउटा यो एउटा रिचुअल त्यहाँनिर लिएको थियो, त्यहाँनिर इन्टरकास्ट म्यारिज हो तर गरेको छैन त भन्ने खालको एउटा मनमा हुन्छ सबैजनालाई। सो मामाहरूको अब भाइहरू पनि बाहिर अब्रोडमै काम गर्छ, अन्त वाइफ पनि बाहिरै गर्छ दुईजना। त्यसले गर्दाखेरि एकदम टाइम कम्ती भएकोले चाहिँ मामाहरूले पनि एकदम छिटो छिटो गरिराख्नु भएको छ। अन्त त्यही हो गाइज मैले भनेको होइन, यो भिडियोमा प्लिज अब तपाईँलाई केही नराम्रो लाग्यो होइन, केही नराम्रो थियो भने पनि यसमा चाहिँ नेगेटिभ कमेन्ट्स चाहिँ ठ्याक्कै नगरिदिनुहोस् होइन। बरुभन्दा मतलब राम्रो वेमा हुन्छ नि, एउटा सजेस्ट टाइपको, यस्तो भएको भए हुन्थ्यो उस्तो भएको भए हुन्थ्यो भन्ने खालको गर्नु सक्नुहुन्छ। अब तपाईँहरूलाई हेर्दाखेरि त अब सोसियल मिडियामा आएपछि लाग्छै लाग्छ केही कुरो यस्तो उस्तो भन्ने होइन। सो त्यति हो गाइस। अगस्त्य के गर्दैछ गर्दैछ माथि। सो गाइस तपाईँहरूलाई अब मतलब त्यस्तो नराम्रो त छैन, तर पनि मेरो माइन्डमा अन्त यस्तो खालके अब हामीलाई अब अहिलेको हामी जेनेरेसनलाई चाहिँ मन पर्दैन क्या यो यस्तो इन्टरकास्ट कुनै के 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 भन्नेहरू। त्यसले गर्दाखेरि चाहिँ मैले भनेको हो गाइस होइन। So bye bye guys.
एकजना उतापट्टि जानु नि तिमीहरू।
म जान्छु ल यताबाट। खै दादा अलिकति जान्छु नि।
आज यस दाल भात कार्यक्रममा मैले निम्त्याएर मेरो यो दाल भात कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्दै थुमथुमबाट मैले मेरो आजको यस कार्यक्रममा पञ्च बसिदिनु होस् भनेर बोलाएको निमन्त्रणामा आइदिनु भएको सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरेर आफालाई विशेष गरेर मेरो छोरा, मेरो नाम थर जात त तपाईँहरूलाई थाहै छ है। र यो मेरो छोरा सिद्धार्थ राईले
माइतीको आपा हो नि त हो, बाबा होइन नि त, तिमी बस्नु पऱ्यो नि।
सिङ्गेल निवासी निवेदिता तामाङलाई बुहारी बनाएर ल्याएँ है, शुभ विवाह गरेर यहाँ ल्याएँ। र मेरो रीतिरिवाज अनुसार आज मैले दाल भात गर्नुपर्ने भयो र यो कार्यक्रम अब थाल्ने तपाईँहरू भला पञ्चले, पाँच पञ्चले यो कार्यक्रमलाई थाल्ने गरिदिएर शुभ सम्पन्न गरिदिनु भनी म तपाईँहरूलाई मेरो करजोडी बिन्ती टक्राउँदैछु। पञ्चमा तपाईँहरू
त्यो पनि भनिहाल्नुपर्छ होला जात त्यहाँ उताको यस्तो जातले यसरी विवाह
ए हजुर, अन्त हजुर मेरो कर्मअनुसार मैले गर्नुपर्ने मेरो जातीय कर्मअनुसार मैले अस्तिको दिन यसै पारिवारिक रूपमा मैले हाम्रै ग्रामवासी मुन्डा बाँसघारी ग्रामवासी आदरणीय श्रीमान सुरत राईलाई बुहारीको माइती पक्रेको छु र उहाँलाई तपाईँहरूको समक्ष पनि आज हामी सम्मान जनाउँदै उहाँलाई तपाईँहरू समक्ष चिनापर्ची है चिनजान गरेर तपाईँहरू समक्ष साक्षी राख्दै, तपाईँहरूलाई साक्षी राख्दै पनि त्यो कार्यक्रम पनि सँगै उहाँलाई यो है टोपी र शिरको टोपी र यो उयो ओढाएर खदा लगाएर
हजुर खदा
सम्मान गर्नु,
सम्मान गर्छौँ। अब सुरु गर्दा हुन्छ होला है। अब मैले नै सुरु गरेँ है।
तपाईँले नै घरकोले ल्यायो।
र त अब
खदा लगाइदिनु हुन्छ त, खदा टोपी लगाइदिउँ न पहिला।
यो नानीले चाहिँ अब खदा र टोपी लगाइदिनु।
र
पढ्नु पऱ्यो
पढ्नु चाहिँदैन, एक दुईवटा भन्नु त्यो मैले
पढेर मात्रै
एक दुईवटा अब मौखिक रूपमा म एउटा पिताको हैसियतमा है एक दुईवटा कुरा छोडेको छ र तपाईँहरूलाई फेरि पनि बिन्ती भाउ राख्दै भन्दैछु। अब निवेदिता तामाङ म राई है गएर पक्रेको माइती उहाँलाई श्रीमान सुरत राईलाई पक्रेको छौँ। र आज तपाईँहरूले अब हुनु त यहाँ लिखित रूपमा पनि हुँदैछ, पढेर साथीहरूले सुनाइदिनुहुन्छ है हाम्रो बिन्ती भाउ। र निवेदिता राईलाई माइती पक्रेर उहाँलाई लगाएको छु, सुरज राईलाई उहाँले जात थर दिनुभएको छ है। त्यसलाई तपाईँहरूले स्वीकारी आजको यस रीतिरिवाज अनुसार आजको यस कार्यक्रममा दाल भात ढेँडो दालको पनि दाल भात कार्यक्रम पनि चलाउँदैछु है। त्यसलाई पनि तपाईँहरूले स्वीकार गरिदिनुपर्छ, म चलाइदिनुपर्छ भन्ने बिन्ती राख्दै उहाँले पनि है उहाँको माइतीले पनि एक दुई शब्द त है पञ्च सामु भनिदिनुहुन्छ होला है, स्वीकार गरिदिनु हुन्छ, म बिन्ती गर्दछु।
भन्नुपर्छ। ठिक छ।
अलिकति भन्नु।
सबैजना है पञ्चको सामने म के भन्छु भने उहाँहरू गाजीघर हुनु है, गाजीघर परिवारबाट मलाई माइती बसिदिनु भनेर उहाँहरूले उयो गरेको थियो र है आजको दिन सबै पञ्चको सामने हाम्रो बहिनी तामाङ है, तामाङ जातलाई चाहिँ मैले राई है, आफ्नो राई मतलब काचा होइन हाड जम्मै दिएर चाहिँ आजको पञ्चको सामने चाहिँ सबैको सामने है म बहिनीलाई आजदेखि चेली मानिलिएँ, होइन?
हाड वंशमा।
यति होइन?
लु अब लु सब
लु यो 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 कि यो टोपी पहिला लगाइदिनु, त्यहाँबाट खाता लगाइदिनु।
नानीले चाहिँ टोपी लगाइदिनुहोस्, नानीले चाहिँ खदा लगाइदिनु।
अर्को पनि छ त खाता, ए दाजुलाई
एउटाले खदा एउटाले टोपी लगाइदिनु।
होइन हुन्छ हुन्छ।
टोपी सानो भयो क्या हो। ताली लगाइदियो, ताली लगाइदियो।
होइन यो माइती पर्ने
ज्वाइँले चाहिँ खादा
आजदेखि तिम्रो दाजु साख्य दाजु हो,
आजदेखि जेठो पर्यो,
साख्य दाजु दसैँमा टिका लगाउनु जानुपर्छ।
यो
पहिले आप्पालाई, आप्पालाई, आप्पा त ठुलो त दाजु भनेको त पारा बिग्रिनु।
माइतीको आप्पा हो नि त।
के छ यो चाहिँ अब तपाईँहरूले
होइन नि, हाड दिनु भनेको।
कडाको बिचमा बस्नुभयो नि अघि बोल्नु। बाजेको बिचमा बस्नुभयो नि अघि बोल्नुभयो, चिन्नु सकेन। त्यही त भन्दैछु भर्खर समाजको प्रेसिडेन्ट त मेरो साथी छ भनेको थिएँ। अन्त अस्ति चाहिँ बाबा चाहिँ घर जान्छु भनेको अरे, मणिदङ्गल चाहिँ घर जान्छु भनेको अरे होइन। बाबाले चाहिँ मणिदङ्गलको चप्पल लगाइसक्यो होइन, जुत्ता त यहाँ छ कसरी जान्छस् भनेको अरे। मणिदङ्गल चाहिँ खाली खुट्टै हिँडेको हिँडेको अरे होइन।
Hello girls, my girls. Hello. Bye पो भन्छ, खेद्नु पर्छ त। ल बस्दै गर्नु ल, फोन चार्ज गर्छु एकछिन। गाइस यहाँ चाहिँ अब खानाको लागि ल यो उड्न आँटेछ, खानाको लागि चाहिँ रेडी हुँदैछ हो गाइज। यहाँ प्लेटहरू, चम्चीहरू, अनि यहाँ चाहिँ दा हौ खोलिँदैन त हौ। यहाँ चाहिँ खाना छ, भात होइन, प्लेन राइस, यहाँनिर दाल, यो मिक्स दाल हो कि कालो दाल हो? ए कालो दाल हो यो गाइज, किनकि दाल भातमा कालो दाल युज गर्छ। त यहाँनिर लिएको छैन हो, यहाँ पनि लेख्छ छैन है, यहाँ पनि लेख्छ छैन है। Open guys, this is matar paneer. देखाउ न, देखा, मेड बाई मी।
उसले पनि मेड बाई मी, मैले पनि made by me, made by who.
अलिकति ल। यहाँ चिकन ए ल सबै हावा है यो यिनीहरूको केही पनि होइन। यहाँनिर
Made by me.
छोड्नु न, देखाउनु न, छोड्नु छोड्नु छोड्नु।
मैले बनाएको
गाइस यहाँनिर पर्क हो, यहाँनिर गोर्खे अचार, यहाँनिर मिठाई।
Oh,
ल गाइस अब चाहिँ खानुको लागि रेडी आउँदा हुन्छ अरूहरू हो।
made, not made by her, definitely.
Me.
Made by fish.
A fees देखाएको छुइनँ मैले, फिस खै खै ओपन।
Matar paneer made by me.
यहाँ चाहिँ फिस छ हो Guys. म चाहिँ भोक लागेको झोकमा चाहिँ यो तिनटै खान्छु जस्तो भइरहेछ।
Empty for now. But we have space for 1, 2.
त्यहाँ भात छ
There's rice. This is
चेप्सा पनि भन्नु पर्यो नि त।
the main. Oh, you know, main है आज का, because यो दाल भातमा चाहिँ
गाइस, यहाँ मिठाई ल्याइदिनु भएछ माइजूले फेरि।
यहाँ सुन, बाजेहरूले सुँगुरको मासु खाँदैन, फेरि अहिले मासुै खाँदैन, अलग्गै गर्नु त्यो चाहिँ।
हुन्छ अलग्गै छ, माछा छ फर्स्ट।
ऊ यो भाँडा चाहिँ कसले राखेको?
त्यो कुनै त थालहरू लिएको होला, हटाइदिउँ।
फिस
होइन, उयो कालो हो।
कुन चाहिँ कालो?
अचार
अन्त हटकेसहरू थियो त हौ, के छ हटकेस त भाँडामा लिएको।
र त
होइन ठिकै छ माइजू, राम्रो देखेको छ। मलाई थाहा पनि थिएन यो कराई हो भनेर।
हुन्छ त, हटकेस गरिदिन्छु।
ल्याउनु मुनि ल्याउँछु ल।
यो मिठाई होला।
श्रुति खोल्दा यो खोल, जराको खोल।
यहाँ जरा आयो गाइस,
चिन्छ होला नि।
छोरा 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 छोरा, यहाँ जरा छ गाइस।
अलिकति डिस्टेन्स राख्नु।
यहाँ के माग्छ नि? यहाँ के छ?
यहाँ आउँछ के त आउँछ।
के छ यहाँ?
सब्जी कहाँ छ?
जरा मटर पनिर अन्त अर्को त के छ?
अगाडि छ मामा। माछा, ब्रोइलर, सुँगुर।
यो एउटा खाली छ त मम्मी।
माछालाई बिचमा हाल
माछा यो हो मामा,
जरा र मटर पनिर मात्रै हो नि त।
ल।
यो होइन माछा फर्स्ट राखिदिनु न। ब्रोइलर नखानेहरूले पनि यो चाहिँ खान्छ नि त।
हो कि यो चिकन र भात यो दुईटा नजिक पऱ्यो भनेर नि।
जस्तो कि अब हाम्रो बाजेहरूले यो खानु हुँदैन।
होइन होस् त,
होइन ठिकै छ, ठिकै,
फरक गरौँ न
टच गरेर
फरक चाहिँ गरिदिनु न।
अलिकति।
फरक
यो त भुइँमा राख तिमीलाई, यहाँ साइडमा।
एउटा फुल ल्याइदिउँ न।
हेर्नु त यो खाली छ त।
होइन, यो दालहरू के बेहुला बेहुलीले बाँध्नु
यो भात ल्याऊ, भात ल्याऊ, भात ल्याऊ, भात ल्याऊ। अब मान्छे पठाउँछु, अब तिमीलाई भात
यहाँ यी
यो दाल नहाल्नु यहाँ, किनभने बेहुला बेहुलीले दिनु पर्यो नि त है। यो
यो खाली हो। त्यसो भए
पर्खै
यो यसमा के पनि छैन नि त, सबै हाल्यो त सक्यो।
यसलाई निकालिदिनु अनि यसलाई अलिक उयो फरक फरक राख्दा हुँदैन?
होइन हौ, सब्जीहरू सबै लिएको, यो
सबै ल्याइसक्यो।
अब भात खै भात।
त्यो भात यो
भात हालेको छ त।
पनिर ल्यायो,
पनिर यो माछा हो, यो ब्रोइलर हो, यो सुँगुर हो नि त।
यो प्लेट
यो प्लेट चाहिँ एउटा चेबर छ कि चौकी छ, टेबल छ।
दुईवटा किन राख्नु यहाँ? एउटा त यता राख्ने नि, एकै जग्गा खानु।
डल्लो पानी छ है।
भयो भयो बहिनी, यसलाई अलिक यता सार न।
यो निकाल्नु न।
दाल चाहिँ लास्टमा राखिदिउँ न, त्यहाँबाट टकटक हालिदिँदा हुन्छ नि त होइन।
भात होइन, भात होइन, अन्त भात हाल्यो।
दाल र ढेँडो कहाँ छ?
ढेँडो खै?
दाल यहाँ छ हो, मैले चाहिँ भनेको दाल र ढेँडो चाहिँ लास्टमा हाल्यो भने हाल्दै हाल्दै टक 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 टक।
भाउजूले दाल र ढेँडो भाग भागमा हालिदिनु पर्छ।
अँ जाँदै त्यहाँ खाँदै गरेको मै टकटक पस्केर लगेपछि त्यहाँ हाल्नुपर्छ।
ढेँडो ल्यायो।
ढेँडो छैन रहेछ, ल्याउनु पर्ने रहेछ। माइजू के हो यो? यो अचार है।
लप्सीको अचार, लप्सीको अचार। यो मैले बनाएको भनिदेऊ त भ्लगमा।
ल तपाईँले भन्नुहोस् न अन्त मैले बनाएको भनेर।
भन्दिनँ म।
अब थाहा
यो चाहिँ माइजू, कान्छी माइजूले बनाएको अरे भनिदेऊ न अन्त।
ए अब सुनेको नि अन्त तपाईँले भनिहाल्नु भयो।
भरे पऱ्यो त्यो।
अरे अरे न आफै भन्दै माइजूले बनाउनु भएको गाइस। अब टेस्ट गरेर भन्छु कस्तो भएको छ भनेर।
दामी दामी भएको छ, दामी।
ए खानुभयो?
बिहानै
ढेँडो पनि ल्याएछ गाइस। यति हो?
यति हो, यति यति त हो।
हुन्छ हुन्छ हुन्छ।
अँ बेहुला बेहुलीले।
आज भन्ने चाहिँ म नाच्छु।
बाजेहरू आउनुभयो गाइस खाना खानुको लागि हो।
अब
हामी चाहिँ भित्र खान आँटेको छु। शुभेच्छा र म हो, मेरो खाना हेरिहाल्नु। यहाँ माछा, सुँगुरको मासु, जरा, ढेँडो चाहिँ कम्ती हाल्यो मायाको, अनि दाल चाहिँ तुरुक्कै मात्रै।
सुवेक्षाको पनि कम्ती छैन नि फेरि। कस्तो कसले फोनहरू गरिदिएको यति बेला मलाई।
शुभेच्छाको यो, शुभेच्छाले चाहिँ पनिर, चिकन, सुँगुर डल्लै बोकेर आएछ हो। मैले चाहिँ माछा र यो लिएर आएँ। अन्त पनिर ल, पनिर पसे चाहिँ एउटा। यो मेरो हो, यो शुभेच्छाको दुइटा रहेछ।
हेलो।
अप्पा गाइज म चाहिँ भर्खर भाँडा मलिकन आएको। शुभेच्छाको यहाँ हेर्नुहोस् त,
कस्तो कस्तो देखाइदिएको।
यहाँ हेर्नु मेरो हालत खराब, भाँडा मोलेर यस्तो भएको है, फेरि भित्रसम्म डल्लै भिजेछ।
बेसी वाइन खाएछ कि गाइस, मुतेछ सुरुवालमै।
ए अँ ल अरे अहिले वाइन साइन मसँग कुरा गऱ्यो भने त यो मेरो गएको। म अहिले बेलुका आउँछु ल, के आउनु न अहिले एकछिन घर। ए म चाहिँ अन्त दिनभरि पिनो। बाबाले फोन गरेको थियो, नानी सुताइरहेको होला, म जान्छु।
2,000 years later.
तर कस्तो dark देख्यो हौ फोनमा त, खै यता
अलिकति हाँसिदियो भन्नु न पोज गर्नु।
टल्किँदा।
अब ढलेर ढल्यो भने ढल्लाउनु ढाल्नुपर्छ नि त, अब जाउँ तल।
गाइस बेहुली is ready.
अब तपाईँ हाँस्नु
लु
लचक पनि दिइहाल्यो फेरि
पर्खिन, यताबाट आउँछ, पर्खिन एकछिन, यताबाट।
हेर्नु बेहुलीको स्वाग।
उनीहरूको ल ए लच्की पनि दिइहाल्यो फेरि।
अब टक्कै सिन्दुर खै त हेरौँ, सिउँदो फुटायो।
लच्किनु पऱ्यो नि अन्त। हजुर।
बुहारी नानीलाई
मलाई त उयो भयो। रेडी है बाजे।
पहिलाको खिच, त्यहाँदेखि फेरि अलिक पछिको पनि खिच, बोल्दै गरेको पनि निकाल, बोल्दै गरेको पनि निकाल।
लु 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 लु,
सबैजनालाई।
है देवदेवतालाई साँची राखेर, देवी देवताहरूलाई साँची राखेर, बुढा पाखाहरूलाई साँची राखेर शिर ढाकले बुहारीलाई सिन्दुर पोतेको छ है। त्यो सबैले स्वीकार गर्नु पर्यो, मान्नु पर्यो है। त्यो उयो
अब त्यही हो, अब हामी हिन्दू है, हिन्दूको पनि हामी किराँत
तपाईँले उयो गर्नु न, त्यस्तो ठाडो खालको क्या अहिले टक्कै लगाइदिँदै गरेको हुन्छ नि।
ठिक है। र अब यो कार्यक्रम चाहिँ अब हामीले फाइनल गर्दैछौँ होइन, र सबै साथीहरूलाई ल हाम्रो बुढापाकामा सुन्नुहोस् है,
कुनै
अब कुनै त्यहाँ खोला नालाले केही गर्नु भएन, कुन बेला हामी देवी है, देवी धामको पुकार्दै यो हाम्रो जुन
रिल्स बनाउँदा ठिक्कै हो नि फिल्म बनाउँदा।
र उसको आज यहाँ हामीले भित्राइसकेपछि अब हाम्रो यो सिन्दुर योभन्दा राम्रो भएर जाओस् होइन। ल हाम्रो बुढापाकामा सुनौँ है, त्यो जोडी कल उयोलाई राखेर ल
नानी एकजना
श्रुति जाऊ त सानो नानी,
नानी आइज त एकजना
भाउजूको उयो गर्नु त्यो ठिक्क पट्टाइदिएको कि त्यो सिधा उयो गर्नु।
खिड्कीबाट
देख्छ कि श्रुति चाहिँ अगाडि आएर
श्रुति उता जान्छ,
भाउजू पछाडिपट्टि जाऊ त, पछाडि जाऊ न, साइडबाट जाऊ न, पछाडि बस त, बिस्तारै
खोलिदिउँ खिड्की?
जानु बाहिर।
होइन, पक्रिनु पक्रिनु पऱ्यो नि त। यस्तो गर्नु
छोपिन्छ, यसरी हुन्छ होइन, अगाडिबाटै ठिकै छ।
यहाँ मुनि पनि एकजना टेकेर यसो पक्रिनु,
अलिअलि सर्दै लगेर
तपाईँ जानु
त्यो घुँडा मारेर पक्रिनु
त्यो
अलिक मुनि राख्नु
लु यो सिन्दुर
दियो पनि
ए पक्रिन्छ।
तपाईँले चाहिँ फोटो
खै सिन्दुर चाहिँ मम्मी?
माइलोमा दाजु, मैले त्यो घोप्टिन चाहिँ त्यो खोलेको मात्रै छु कि भित्र
श्रुति त्यतिकै बस ल।
मुख चाहिँ खोलिदिएको छु कि।
यहाँबाट यसो अलिअलि छर्दै लगेर सिन्दुर तिनपल्ट।
फेरि एकदमै लामो यहाँसम्म चाहिँ तैँले
नानी त्यो बट्टा निकाल त खोलमाथि बिस्तारै घोप्टिन्छ है, नघोप्टाउ है।
फोटोग्राफर गर
रेडी छ नि।
बिस्तारै बिस्तारै गर। हौ त्यस्तै हुन्छ कि।
ल सिधा बस, सिधा बस, सिधा।
बुझ्यो है दादाले। अब बिचमा भोकौँ न।
झार्दै झार्दै
त्यहाँ दियो बाल्यो,
बालिरहेछ।
लु माथि त दल्दी।
लु फेरि यहाँबाट
लामो गरेर दल्दिनु।
त्यहाँ चाहिँ अलिक बेसी नै लाग्दैन, अलिक परसम्म लैजा न।
एकछिन हात नहालिदिनु ल, भिडियोमा पुरा हात आयो नि त।
परसम्म लाउँछु, परसम्म, हात परसम्म।
भयो। लु पल्टाउँछ।
त्यसरी हो भने त बाँध्नु पुग्छ त है, बाँध्नु पर्छ, रोक्नु पऱ्यो क्लिप।
यो चाहिँ यसो यसो गर्छ है।
छ नि है।
यो चाहिँ हाम्रो बुहारीले, यो चाहिँ तिमीले अहिले लगाएर 3 दिनसम्म चाहिँ लगाउनु पर्छ, बुझ्यौ? 3 दिन चाहिँ तिमीले यसरी यसरी बाँध्नुपर्छ। किन भन्दा चाहिँ अब हाम्रो यो नजर नपरोस् भन्छ नि त हाम्रो अब भनाइ है।
हजुर हजुर।
लु अब छोराबाट के के छ लु त?
पहिला
लु न तालेर पनि लाग्दा
सबैजना चुप लागेर है।
दादाले
कोही त बोल्दैन, क्राउड हुनु पर्यो नि।
हल्ला गर्नु पर्यो।
आज हाम्रो सिद्धू बुहारी पक्का भयो। आज हाम्रो सिद्धू राई अटपरिया किङदामको पक्का बुहारी भयो नि त। अधिकार फुल 100% अधिकार लाग्यो आजदेखि त। ए चुप लाग्छ साथीहरू।
सुर्काउने बनाइदिउँ न अनि त्यो गरेर ल। त्यो अर्को मङ्गलसूत्र पनि लगाइदिउँ।
अघिसम्म अधिकार थिएन नि त, अब फुल अधिकार भयो नि त, 100% पक्का अधिकार लाग्यो नि त।
लगाइदिए।
लु लगाऊ।
ल भाउजू
आजदेखि चाहिँ
ल अब तिमी ढोक गर।
लु खुट्टामा ढोकाउनु एकछिन राखिदिएको भन्नु त बुहारी।
एकछिन एकछिनै एकछिनै सबैको उयो।
बुहारीले उठेर खुट्टामा। आज यहाँ आज तिम्रो पति हो, पतिलाई चाहिँ तिमीले आज दिनमा चाहिँ हुन
खुट्टामा
खुट्टामा नि।
होइन, खुट्टामा।
होइन, खुट्टा ए खुट्टामा छोप्नुपर्छ।
संस्कृतिलाई मान्नुपर्छ।
मान्नुपर्छ।
के कसो है?
हो त अन्त।
मिलनलाई पालन
लु गर।
त्यो ढोक गर्दा के हुन्छ?
ताली लगाऊ।
अब
अब नि यस्तो प्रकारले पका बुहारी।
आइज लु
बुहारी यस्तो पका त।
बुहारीले लु यता लु। अब
होइन,
त्यो फेटा अब बाँधिदेऊ।
मङ्गलसूत्र लाउँदा लाउँदा तपाईँ बिचमा आइदिनु भयो नि त।
खोइ खोइ।
भोलिसम्म तिमीले बाँधिदिनु।
अब अधिकार लाग्यो नि त, अघिसम्म अधिकार थिएन नि त। हो
नानाको टिकटकको लागि बनाएको
हो नि हो।
आफ्नो संस्कार संस्कृतिलाई साह्रै उयो गर्नु भएन नि त। के कसो है?
यो त ठुलो बाचा बन्दैछ।
ठेट राई देखिहाल्यो त।
एकछिन एउटा 10 तुला अलिकति मान्य यसो क्या हो। लु
सबैलाई जिउ गर्नुपर्छ।
दादा
अब चाहिँ मेरो भयो।
अब चाहिँ पक्का सिद्धू राईको आजदेखि चाहिँ अधिकार लाग्यो है। हिजोसम्म त लोकले चाहिँ लियो अरे भन्ने मात्रै सुनेको थियो नि त। हो।
अब पालै पिलो सबैलाई, सबैलाई। यता बडा, यता बडा, सिधा तिर्छेन आउँदो रहेछ बडा बाजे, मूल बडा छ यहाँ, मूल बडा।
बडाहरू,
कसलाई? क्या तपाईँले पनि गर्नुपर्छ त। हाले त के के भइरहेछ लाग्छ। दुईटा भयो।
हो आई लामो सीताको पुगुर।
बाहिर बाहिर बसेको।
गाइज, यो भिडियो म यहीँनिर एन्ड गर्छु होइन। अन्त अघि तपाईँले हेर्नुहुँदै थियो होला, त्यो बिचमा म बोलेको र यो एउटै एकै दिनमा गर्दै गरेको भिडियो हो। बट मैले यो अलिकति एक दुई दिन पछि हाल्दैछु, किन भन्दाखेरि मेरो भिडियोहरू पुरानो भिडियोहरू पनि थियो, त्यही भएर त्योहरू पोस्ट गर्दा गर्दा तपाईँहरूले म बोलेको सुन्नु भएको छ, यहाँ छ, त्यो पोस्ट गर्दा गर्दाखेरि चाहिँ होइन टाइम पनि पाएको थिइनँ हो गाइज। अन्त अहिले ठेलिदिन्छु एकछिन, म यहाँ बोलिहाल्छु, त्यहाँदेखि ठेलिदिन्छु ल। अन्त के भयो भन्नु न गाइज, म चाहिँ आज चाहिँ खासमा ढोगभेट हो थियो, म जानुपर्ने थियो, तर म जानु पाइनँ, बाबा पनि जानु पाउनु भएन होइन। अन्त किन भनेर चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा भन्ने छु हो गाइज। अहिलेको लागि बाई बाई।